अनि यहाँनिर बेला यसको पङ्ख चाहिँ यस्तो यस्तो धेरै ननिकालेर यस्तो मात्र निकाल्ने कि यहाँनिर एउटा दुईवटा मात्र राखिदिने। ल ल ल, एकदम।
दियो त रेडी छ।
यहाँ ढुङ्गै ढुङ्गाबाट बनिएको माछाको आकृति बनाउँदै हुनुहुन्छ खेम बिनाडी भानिज र हाम्रो पदमराज भाट दाई। उहाँ चाहिँ एकदमै दुवैजना यो संस्थाको लागि चाहिँ एकदम होनहार व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले बेला बेलामा यो धामको लागि यस्तै किसिमका सेवाको कामहरू गर्दै आउनुभएको छ र यसको लागि हामी उहाँप्रति साह्रै आभार व्यक्त गर्न चाहन्छु। म बेलादेव धामको अध्यक्ष कविराज जोशीको तर्फबाट उहाँहरूप्रति एउटा साह्रै आभार व्यक्त गर्न चाहन्छु र उहाँको यो सहयोग सधैँभरि यो संस्थाको लागि अपरिहार्य हुने बेहोरा पनि अवगत गर्न चाहन्छु। अहिले हामी यो गार्डनको कामहरू गर्दैछौँ र थुप्रै कामहरू यो हाम्रो धाममा भइरहेको छ। यो धाममा भइरहेको यो कामहरूमध्ये यो सहरी हरित पार्कको चाहिँ डिजाइन चाहिँ हामी तयार गरेका छौँ। यसमा यो थोरै यो कुना परेको ठाउँलाई हामीले एउटा फिस मार्फत चाहिँ अलिकति को डिजाइनिङहरू तयार गर्दैछौँ र यसमा हाम्रा धामका विभिन्न व्यक्तित्वहरू कसैले चाहिँ पेन्टिङको काम गर्दै हुन्छ, पुष्प बेटा चाहिँ हुन्छन् जसले पेन्टिङ गर्दै हुन्छ, त्यस्तै कुल बेटा छ चाहिँ उसले पनि पेन्टिङको काम गरिरहेछ। त्यस्तै गरेर हाम्रो भुवन भाइले पनि पेन्टिङ गर्दै हुनुहुन्छ भने ज्योति सिंह बोगटी र दिलबहादुर साई दाजुहरूले यहाँ चाहिँ हामी प्लान्टेसनको लागि पूर्व तयारी गर्ने क्रममा प्रत्येक खाल्डाहरूमा गोबर मल हाल्ने कामहरू चाहिँ गर्दै हुनुहुन्छ र वास्तवमै चाहिँ आज एउटा रमणीय दृश्य चाहिँ हाम्रो यो ठाउँमा देखिएको छ। वास्तवमै हामी धेरै भाग्यमानी भएको ठान्दछु म यस हकमा, किनभने यो अहिले हामीलाई सबको खेतमा चाहिँ बर्खा लागे जस्तै हाम्रो यो धामको लागि पनि है एकदमै चाहिँ यो सुनौलो अवसर आएको छ र यो विकासको चरणमा हामी चाहिँ छलाङ मार्ने क्रममा छौँ र यो छलाङ मार्ने क्रममा हामी यहाँ हरित पार्कहरूदेखि लिएर वरिपरिको ट्र्याकहरू निर्माण गर्ने कामहरू चाहिँ सम्पन्न गर्न जाँदैछौँ र उता माथिपट्टि चाहिँ कोही मिस्त्रीहरू लाग्नु भएको छ, चाहिँ दाजुभाइहरू चाहिँ लाग्नु भएको छ। उहाँले चाहिँ मन्दिरको काम चाहिँ फिनिसिङ गर्ने क्रममा हुनुहुन्छ। कोही होमकुण्डको चाहिँ फिनिसिङमा लाग्नु भएको छ, कोही चाहिँ हाम्रो साइडतिर चाहिँ बाटो निकाल्ने क्रममा छन्, ट्र्याकहरू चाहिँ निकाल्ने क्रममा छौँ हामी। त्यो ट्र्याकहरू निकाल्ने क्रममा थुप्रै दाजुभाइहरूले चाहिँ लाग्नुभएको छ र सरसफाइको कामहरू अगाडि बढिरहेको छ। र अहिले हाम्रो खेम बिनाडी भानिज र पदमराज जोशी दाजुले यो फिसको डिजाइनलाई अर्थात् माछाको चाहिँ ढुङ्गै ढुङ्गाबाट बनेको माछाको स्वरूपलाई डिजाइन गर्ने क्रममा हुनुहुन्छ।
त्यो भएन। हो, त्यसो हो।
र साथसाथै हाम्रा सल्लाहकार तथा हाम्रो यस चाहिँ अनुगमन समितिका संयोजक पनि हुनुहुन्छ रूपबहादुर कुँवरजी। उहाँ पनि यसको चाहिँ अवलोकन गर्दै हुनुहुन्छ र उहाँले चाहिँ सुझावहरू दिने कामहरू जारी राख्नुभएको छ।
युट्युबमा हाल्छु दाइ म, हेर्नु न।
उहाँलाई पनि यस हकमा म यो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै गरी उहाँहरूको सहयोग सधैँभरि चलिरहोस्, हामी सधैँ यस्तै काममा चाहिँ हाम्रो मन चाहिँ लागिरहोस् र यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकासमा सबैको महत्त्वपूर्ण योगदान रहने कुरा जानकारी गराउन चाहन्छु। यो ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि हामी सबै एकजुट हुनुको विकल्प छैन। त्यसैले हामी जसरी अहिले चाहिँ एकजुट भएका छौँ, त्यसै गरी यो सधैँभरि हाम्रो एकताको प्रतीकको रूपमा यो धामलाई हामी चिनाएर अगाडि बढाउने चाहिँ यहाँ सम्पूर्ण दाजुभाइलाई अवगत गराउन चाहन्छु।
गजब भयो उहाँले।
मेरो आँखो आउनु पऱ्यो नि पुरा।
खतरनाक देखियो तर यार,
राम्रो देखिरहेको छ उहाँले होइन, गजब।
एकदम एकदम गजब भयो त मानिस। फोन आयो भान्जाको यसै बेला,
बनायो।
यतिलाई कुशल बनाएर अन्त गरिदिनु हुन्छ यतातिर सुने, यतिमै अन्त गरिदिनु हुन्छ, यतिमै।
हजुर।
अनि यसो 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 गर्ने ऊ त्यहाँनिर तम्रो खुट्टानिर चाहिँ त्यो खुट्टा भएको ठाउँमा यसो उ गरौँ होला त्यहाँनिर।
धेरै लामो यहाँ आउनु होला कि यहाँनिर यहाँनिर यहाँनिर
हो हो त्यस्तो के। यो बुहारीको हो कि क्या हो चाहिँ, सानो भनेर आइरहेको छ चाहिँ।
ए हजुर हजुर, ठिकै छ, रन्दिनु।
ए के खतरनाक देखियो यार,
यहाँ धेरै नखिच, यो नखिच, अरू तल तल सूरजी धेरै नखिच, यो एउटा त्यहाँमा हालिदियो भने यता उता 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 खिच्नु पऱ्यो राउन्ड।
सब आइसक्यो। उता त खिच्छ क्या हो नि त उनले।
ए आज त्यहाँ जाने कि नजाने?
कहाँ भोट ल्याउन अहिले फोन गरौँ यार।
बुट ल्याउनु
अब त्यो कहाँ हो, एकैछिन रोक, फोन गरौँ नि त।
जाने जाँदैन त, म फार्मेसी जानु पऱ्यो, फार्मेसी जाउँ न त। अनि अब त के नुकसान त्यो त पुरै।
ट्र्याकहरू निकाल्ने क्रमको लागि यहाँ चाहिँ सम्पूर्ण दाजुभाइहरू खटिनु भएको छ है। यो हाम्रो दक्षिणतिर रहेको पिपल चौतारा हो। र।
र यतातिर हाम्रो ट्र्याकहरू निस्किने चाहिँ यो पश्चिमतिरको भाग, पिपल चौतारीदेखि पश्चिमतिरको भागमा सोलिङ ढुङ्गाहरू चाहिँ ट्र्याकमा चाहिँ नालीहरूमा चाहिँ मिलाउने काम भइरहेको छ। त्यसै गरेर यसको पूर्वपट्टिको भागमा सोलिङ ढुङ्गाहरू चाहिँ मिलाइसकेको छ भने यसको अगाडिको कामहरू पनि जारी रहेको छ। यसरी यो दुवैतिरको ट्र्याकहरूमा धमाधम काम भइरहेको छ। यसलाई एउटा धनगढी उपमहानगरपालिकाको नमुना प्रोजेक्टको रूपमा हामीले चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो महान अभियान छ। र यसमा हाम्रो दाजु मेयर दाजु निर्बहादुर रोड, उपमेयर दिदी सुशीला मिश्र भट्ट र प्राविधिक चाहिँ को पाटोको रूपमा हेर्दाखेरि हामीलाई धेरै पहिलेदेखि नै विभिन्न सल्लाह सुझाव दिइराख्नुहुने आदरणीय इन्जिनियर चाहिँ हुनुहुन्छ द्विजराज भट्ट सर र प्रदीप आचार्यजीको पनि महत्त्वपूर्ण योगदान रहेको जानकारी गराउन चाहन्छौँ। धन्यवाद।